हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। 여러분 안녕하세요.
안녕하세요, 선생님.
네, 여러분 잘 지내고 있어요?
네. 선생님 잘 지내고 있어요?
네, 저도 잘 지내고 있습니다. 오늘 조금 늦어서 죄송합니다, 여러분.
네, 괜찮아요.
오케이. अब ल हुन्छ, सबैजना अब जोडिनु होला, बाँकी साथीहरू जोडिँदै गर्नुहुन्छ। यसो हाम्रो जुन उता काकाओटकको ग्रुप छ त्यहाँ गएर अब क्लास सुरु भयो भनेर लेखिदिनुहोस् त। आज अलिकति ढिलो भएको कारणले गर्दा क्लास नहुने पो हो कि भनेर सोच्न पनि सक्नुहुन्छ। 네, 이제부터 수업을 시작하겠습니다. आज चाहिँ हामीले 2 घन्टा पढ्छौँ है। हिजो पनि मैले तपाईँहरूलाई भनेको थिएँ, आज हामीले 8 देखि 10 सम्म 2 घन्टा पढ्नेछौँ। ल, आज चाहिँ हामीले पढ्ने चाहिँ सिपसामग्वा है, युनिट 13 छ। युनिट 13 मा के छ त भनेपछि आजको हाम्रो युनिट 13 को टाइटल के छ त भनेपछि 소포를 보내려고 하는데요 भनेर चाहिँ छ है। 소포를 보내려고 하는데요, पार्सल पठाउने विचार गरेको छु, के गर्ने होला, कसो गर्ने होला भनेको है। यो पछाडि यो नुन्देयो भनेर आएको छ नि हैन, यसले चाहिँ के गर्छ त भनेपछि अगाडि पछाडि कुनै पनि कुराको चाहिँ पृष्ठभूमि अथवा जानकारी दिन्छ कि। जस्तो 소포를 보내려고 해요 भनेपछि चाहिँ पार्सल चाहिँ पठाउने विचार गरेको छु अथवा सोच गरेको छु भन्ने हुन्थ्यो भने यसरी नुन्देयो थपेर भन्दाखेरि चाहिँ के हुन्छ त भनेपछि कुनै पनि कुरालाई अलिकति सफ्ट रूपमा नम्र तरिकाले रिक्वेस्ट गरेर भन्दाखेरि पनि यो प्रयोग गरिन्छ भने सँगसँगै यसले के त पृष्ठभूमिको जानकारी पनि दिन्छ, धेरै ठाउँमा प्रयोग गर्न सकिन्छ है। जस्तो तपाईहरू उदाहरणको लागि तपाईहरू 우체국मा जानुभयो है, पार्सल पठाउने अथवा थेक्पे गर्नलाई अथवा चिठी पठाउन कुनै पनि काम विशेषले जानुभयो, तपाईलाई थाहा छैन त्यहाँ गएर के गर्ने, म चाहिँ चिठी पठाउन आएको, के गर्नु पर्ला कसो गर्नु पर्ला भनिन्छ नि। हो, त्यही कुरालाई चाहिँ कुनै पनि कुराको सुरुवात स्टार्टिङ कसरी गर्ने त भन्ने कुरामा नम्र रूपमा सुरुवात गर्ने एउटा माध्यम पनि हो कि, त्यति बेला चाहिँ प्रयोग गर्न सकिन्छ। 소포를 보내려고 하는데요 भन्ने कुरा चाहिँ भयो है। ल, पार्सल पठाउने विचार गरेको छु अथवा पार्सल पठाउन चाहन्छु। अनि छुजेमा हेर्नु त आजको शीर्षक सम्बन्धी के के पढ्छौँ भनेपछि 우체국과 은행 हुलाक कार्यालय र ब्याङ्कको बारेमा है, ब्याङ्कको बारेमा आज हामीले अध्ययन गर्छौँ भने 문화와 정보 संस्कृति र जानकारीमा चाहिँ 우체국 भनेको हुलाक कार्यालय भयो। अनि 은행 관련 어휘 भन्छ, बैंक सम्बन्धित शब्दावलीहरू सिक्छौँ। जस्तो पैसा डिपोजिट गर्नुलाई के भन्ला, पैसा झिक्नुलाई के भन्ला, अथवा बैंकमा खाता खोल्नुलाई के भन्ला, खाता खोलेर म डेबिट कार्ड बनाउन चाहन्छु, क्रेडिट कार्ड बनाउन चाहन्छु, यी यति कुरा धेरै कुराहरू ब्याङ्किङ सम्बन्धी प्रयोग गर्ने त्यो कुराहरूको बारेमा सिक्छौँ। र ग्रामरमा चाहिँ आज हामीले दुईवटा ग्रामर पढ्छौँ, थोङ्सासँग 으려고 하다 भनेर थोङ्सासँग प्रयोग गरिने अया थेदा अथवा हादा भन्ने पनि हुन्छ, त्यो पढ्छौँ। त्यसै गरी 활동 क्रियाकलाप र गतिविधिमा चाहिँ 우체국에서 소포 보내기, ल गिफ्ट दिनुभएको छ, thank you so much है। 우체국에서 소포 보내기, 그 다음에 택배 신청서 쓰기 भन्ने। अब हुलाक कार्यालयबाट पार्सल कसरी पठाउने त्यो सम्बन्धी क्रियाकलापहरू पढ्छौँ भने थेक्पे सिनछङ्स सुगी भन्छ। थेक्पे भनेको कुरियर अथवा डेलिभरी भन्ने हुन्छ है, कुरियर अथवा डेलिभरीबाट सामान पठाउने। त्यसको यो सिनछङ्स निवेदन पत्र चाहिँ कसरी लेखिन्छ, कस्तो हुन्छ पत्र, त्यो सम्बन्धी पनि हामी हेर्छौँ भने 문화와 정보 संस्कृति र जानकारीमा चाहिँ 한국의 주소 कोरियाको एड्रेस ठेगानाको बारेमा, कोरियाको एड्रेस चाहिँ कसरी लेखिन्छ त भनेर त्यसको बारेमा आज हामी मुनवा छङ्बोमा पढ्नेछौँ। ल, त्यसो भने यहाँनिर पिक्चरमा पनि देख्न सक्नुहुन्छ, उफ्यन 서비스 भनेको के हो त? हुलाक सेवा भन्ने हुन्छ। यहाँनिर केही प्रश्न गरेको छ। ल, 이 사람들은 어디에서 무엇을 해요? भनेर भन्छ। ल, ओके 여러분, 이 첫 번째 그림을 잘 보세요. पहिलो नम्बरको चित्र हेर्नुहोस् त। 이 사람들은 어디에서 무엇을 해요? 무엇을 하고 있어요? ल भन्नु त।
이 사람들은 우표 서비스에서 소포를 보내고 있습니다.
네, 이 사람은 우체국에서 우편 서비스를 받고 있습니다. 우편 서비스를 하고 있습니다. 아니면 소포를 보내고 있습니다. भनेर भन्न सकिन्छ। 그 다음에 이 사람은 뭐 하고 있어요?
이 사람은 인출기를 이용하고 있어요.
네, 현금 인출기 भनेर भन्छ है। 현금 인, अलिकति माथि हटेन, मैले यहाँनिर लेख्दै इन्छुल्गी, 현금 인출기 ATM machine. 이 사람은 현금 인출기를 이용하고 있습니다. प्रयोग गरिरहेको छ है। कोरियाको एटिएम मेसिन यस्तै यस्तै त हुन्छ। त्यसपछि 이 사람은 지금 뭐 하고 있어요? के गर्दैछ भन्नु त? 이곳은 어디예요, 여러분?
여기는 은행이에요.
은행.
여기는 은행이에요 भनेर भन्नु पर्यो नि है। यो कहाँ हो त? ब्याङ्क हो।
은행이에요.
ब्याङ्क हो। कोरियाको ब्याङ्क यस्तै त हुन्छ नि होइन? तपाईँहरू खाता खोल्नतिर जानुभयो होला, यहाँनिर ट्याक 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 लेख्ने हुन्छ, अनि तपाईँहरूलाई पनि त्यहाँ फिलअप गर्न दिइरहन्छ। हुन्छ। अनि यहाँनिर थेचुल लेखेको छ। थेचुल भनेको ऋण है, ऋण लिनु। अनि 예금 भन्छ, 예금 भनेको डिपोजिट गर्नु है। ल, भनेपछि 이 사람은 여기 은행 업무를 하고 있습니다. ब्याङ्कको काम गरिराखेको छ होइन। ब्याङ्कको काम भन्ने बित्तिकै विभिन्न हुनसक्छ, पैसा डिपोजिट गर्ने, पैसा झिक्ने होइन, खेजवा खेसल खादा भन्छ, खाता खोल्ने, अन्य विभिन्न काम हुन सक्छ। 여러분은 우체국이나 은행에 자주 가요? ल, तपाईँहरू हुला कार्यालय अथवा ब्याङ्कमा प्राय जानुहुन्छ भनेर प्रश्न गरिरहेछ।
아니요, 아니요, 아직도 안 갔어요. 안 가요.
아니요, 아직 한 번도 가본 적이 없어요. होइन? अथवा हिजो हामीले पढेको ग्रामर पढेको प्रयोग गर्न सकिन्छ नि त होइन? 아니요, 저는 자주 안 가는 편이에요 भनेर भन्न सक्यो है। ल, अब हामी अहिवा मुनपप इलमा हेर्नु त, शब्दावली र व्याकरण एकमा चाहिँ के छ त भनेपछि 우체국 सम्बन्धीको शब्दावली र मिनिङ छ के। ल, जस्तो 우체국에서 무엇을 해요 भन्छ, हुला कार्यालयमा के चाहिँ गरिन्छ भनेर भन्छ। 소포를 보내다 भनेको के हो ल भन्नु त?
पार्सल पठाउनु।
पार्सल पठाउनु। 편지를 보내다 भनेको
चिठी पठाउनु।
चिठी पठाउनु। 택배를 보내다 भनेको
यो पनि पार्सल पठाउनु नै।
यो हो, पार्सल पठाउनु जस्तै हो, तर यसलाई के पनि भनिन्छ भनेपछि कुरियर गर्नु के है, कुरियर गर्नु, कुरियर गर्नु अथवा डेलिभरीबाट सामान पठाउनु। डेलिभरीबाट, अलिकति यो रेड कलर ल्याउँ त, डेलिभरीबाट सामान पठाउनु भन्ने चाहिँ हुन्छ है। 택배를 보내다 भनेको कुरियर गर्नु अथवा डेलिभरीबाट सामान पठाउनु भन्ने चाहिँ भयो। अनि यो थुङ्गी भनेको चाहिँ के होला त ल भन्नु त? यो चाहिँ रजिस्टर डाक भनेको रजिस्टर गरिएको डाक भनेकै हुला कार्यालय नै डाक भनिन्छ है। यो चाहिँ रजिस्टर हुला कार्यालय भन्ने चाहिँ हुन्छ, अथवा दर्ता गरिएको दर्ता हुलाक कार्यालय। कस्तो त भनेपछि हेर्नु त, यहाँ पिक्चर पनि देखाएको छ। जस्तो त्यहाँ एड्रेस लेखेको, फान्नुन फोनेनुन सबै त्यो डिटेल्स हुन्छ, त्यसलाई के भन्छ त? थुङ्गी भनेर भन्छ।
त्यसपछि 국제 특급 우편 भनेको के होला ल भन्नु त?
अन्तर्राष्ट्रिय छिटो हुलाक सेवा।
국제 भनेको चाहिँ अन्तर्राष्ट्रिय भन्ने भयो हैन। थुक्कुप भनेको द्रुत के, द्रुत एक्सप्रेस भन्छ नि अंग्रेजीमा, द्रुत अथवा यसलाई छिट्टो भन्न पनि भन्न सक्यो है। उफ्यन भनेको मेल सर्भिस हैन, हुलाक सेवा, द्रुत छिटो हुलाक सेवा लेखौँ न ल, हुलाक सेवा। EMS full form नै के हुन्छ त? Express mail service. अब तपाईहरु यदि हुलाक कार्यालयमा जानुभयो भने 어떤 걸로 하신 건가요? अथवा 어떤 걸로 하세요? कसरी कुन माध्यमबाट गर्नुहुन्छ भनेर भन्छ के। 일반 우편으로 해요? 아니면 국제 특급 우편으로 해요? भनेर प्रश्न गर्छ तपाईहरुले। साधारण हुलाकदेखि पठाउनुहुन्छ कि यो एकदम एक्सप्रेस डाक सेवादेखि अलिकति छिटो द्रुतको आजको भोलि पुग्ने त्यसरीमा पठाउनुहुन्छ भनेर सोध्छ। अब तपाईलाई हतार छैन, बिस्तारै पठाए पनि हुन्छ भनेपछि तपाईले 일반 편으로 해주시면 됩니다 भनेर भन्न सकियो हैन। तपाईलाई अब इमर्जेन्सी छ हैन, आजको भोलि, अब त्यो अन्तर्राष्ट्रियमा त अलिकति सम्भव नहोला आजको भोलि, कोरियादेखि कोरिया के त्योमा चाहिँ सम्भव छ, पोसिबल छ। त्यति बेला चाहिँ थुक्कु 편으로 해주세요 भनेर भन्न सकिन्छ है, कहिलेकाहीँ तपाईहरुलाई हुलाकमा जाने काम पर्यो भने। अनि 편지를 보낼 때 무엇을 써요 भनेर भन्छ। चिठी लेख्ने बेलामा चाहिँ के के कुराहरू लेख्नुपर्छ भन्छ। 여러분 편지를 써본 적이 있어요? चिठी लेखेको अनुभव छ त तपाईहरुलाई?
아니요, 편지를 써본 적이 없어요.
यसो लेख्नु भएन? तपाईँ कति साले हो? 몇 년생이에요? यसो तपाईँको जवानीमा लेख्नु भएन चिठी?
म त 2002 को हो। मेरो पाला चिठी लेख्नु थिएन।
ए अँ त्यसो भए त साह्रै बच्चा हुनुहुँदो रहेछ नि त तपाईँ त। 2002 भनेपछि त 2002년생이에요। ल पहिले पहिले के अझ एकदम चिठी लेख्ने है। ल हाम्रो दिदी कता जानुभयो, आउनु भएको छैन?
मोबाइलै नहुँदा।
अँ भाइ म छु भन्नुहुन्थ्यो ल, अब हराइसक्नुभयो, कता जानुभयो? ल 주소를 쓰다 भनेको चाहिँ एड्रेस लेख्नु होइन, जहाँ चाहिँ एड्रेस लेखिन्छ के है। अनि त्यसपछि 편지 봉투 भनेको यो चिठीको खाम, 봉투 भनेको खाम भइहाल्यो, 편지 भनेको चिठी। अनि 우편 번호를 쓰다, 우편 번호 भनेको पोस्टल कोड अथवा जिप कोड भनेर भन्छ नि अङ्ग्रेजीमा, त्यसलाई भन्छ। त्यो हुलाक नम्बर भनेर पनि बुझ्न सक्यो, अथवा उफ्यन 번호 भनेको चाहिँ के हो त पोस्टल कोड भनेर। कहिलेकाहीँ तपाईँहरूले पनि यो अनलाइनबाट यो सामान किन्नु पर्यो भने अब यो कुपाङमा त पर्दैन होला, अनि बाहिरको अन्यमा चाहिँ त्यो अन्य कन्ट्रीबाट हुन्छ भने त्यति बेला चाहिँ जिप कोड, पोस्टल कोड विभिन्न काम गर्दाखेरि प्रयोग गरिराख्नु प्रयोग हुन्छ नि हो, त्यसलाई के भन्छ त पोस्टल कोड अथवा जिप कोडलाई उफ्यन 번호 भनेर भन्छ है। अब यो थाहा छैन भने चाहिँ तपाईँको कहाँ एड्रेस हो त्यही एड्रेसको पोस्टल कोड अथवा जिप कोड कति हुन्छ भनेर तपाईँले कुनै पनि गुगललाई अथवा च्याट जिपिटी, जेमिनाई जसलाई पनि सोधिदिँदाखेरि भनिदिन्छ है, कहिलेकाहीँ तपाईँलाई चाहियो भने। अनि उफ्योरुल फुचिदा भनेको हुलाक टिकट चाहिँ टाँस्नु के, टिकट चाहिँ टाँस्नु। अब प्रायः जसो चिठीमा तपाईँहरूले अब चिठी नलेखे पनि यति कुरा त थाहा नै हुन्छ कि यहाँनिर चाहिँ 보내는 사람 पठाउने मान्छे हुन्छ, अनि एड्रेस लेखियो, त्यसपछि 받는 사람 भनेको चाहिँ पाउने मान्छे भनेर यसरी चाहिँ चिठीमा हुन्छ है। ल अरू त्यस्तो कुरा केही पनि छैन। अब हामी ग्रामर पढ्छौँ। ग्रामरमा चाहिँ के छ त भनेपछि 동사सँग उर्यगो हादा भनेर छ है। क्रियापदसँग उर्यगो हादा भन्ने ग्रामर कति बेला प्रयोग गरिन्छ त? ल हेर्नु त, 어떤 일을 할 마음이 있음을 나타낼 때 사용해요 भनेर भन्छ। कुनै पनि काम गर्ने मन चाहिँ भएको कुरा देखाउने बेलामा प्रयोग गरिन्छ भनेर, अथवा कुनै पनि काम अथवा कर्म कुनै पनि गर्ने विचार छ, उद्देश्य छ, लक्ष्य छ भन्दाखेरि प्रयोग गरिने ग्रामर चाहिँ हो कि। 여러분 한국에 왜 왔어요? ल भन्नुहोस् त, 여러분 한국에 왜 왔어요? कोरियामा किन आउनु भएको ल भन्नु त?
일하려고
하려고 왔어요.
일하려고 왔어요. है, काम गर्ने विचारले, काम गर्ने विचारले, काम गर्ने उद्देश्यले आए अथवा आएको हुँ भन्ने कुरा भयो। अब स्टुडेन्टमा आउनु भएको छ भने के भन्नु पर्यो त? 공부하려고 왔어요. हैन, अध्ययन गर्ने विचारले आए भन्ने। यो चाहिँ के हो त? नि विचारले, उद्देश्यले भन्ने ग्रामर चाहिँ हो यो उर्यगो हादा भन्ने चाहिँ है। अब यसलाई हामी उदाहरणबाट पनि बुझ्छौँ। 어떻게 오셨어요 भनेर भन्छ। 어떻게 भनेको त कसरी हुन्छ होइन, तर यहाँनिर कसरी भन्ने अर्थ लाग्दैन कि। 어떻게 오셨어요, के कामले आउनुभयो भनेर। अब तपाईँहरू हस्पिटलमा जानुभयो भने डक्टरले अथवा कुनै पनि त्यो नाम लेख्ने ठाउँमा 어떻게 오셨어요 भन्छ, के कामले आउनुभएको है, त्यसरी अर्थ लाग्न जान्छ। EMS를 보내려고 해요. यो चाहिँ के भन्छ, थुक्कु विप्यन पठाउन आएछ कि यो EMS internet express mail service है। EMS를 보내려고 해요 भनेको भन्छ है। EMS चाहिँ पठाउने विचार हो, पठाउने विचार छ भनेर भन्छ। अब अझै यता येमुनमा हेर्नु त, उदाहरण वाक्यमा के छ त? खारानाको यहाँ संवादबाट तपाईँहरूलाई यो ग्रामर बुझाउन खोजिरहेछ। 누구한테 편지를 쓰려고 해요? कसलाई चाहिँ चिठी लेख्ने विचार गर्नुभएको छ भनेर भन्छ। 부모님께 쓰려고 해요. आमा बुवालाई लेख्ने विचार गरेको छु। 평일에는 시간이 없어요. Week, यो के भन्छ त? काम गर्ने दिन, काम गर्ने दिन छुजुङमा 월요일부터 금요일까지 평일, 평일मा चाहिँ समय छैन भनेर भन्छ हैन। 그래서 주말에 한국어 수업을 들으려고 해요. 수업을 듣다 भनेको चाहिँ कक्षा लिनु भन्ने चाहिँ हुन्छ है। 평일मा चाहिँ समय छैन, त्यसैले सप्ताहन्तमा विकेन्डमा चाहिँ कोरियन भाषाको कक्षा लिने विचार गरेको छु भनेर भन्छ। 비가 와서 오늘 집에 있으려고 해요. पानी परेको कारणले आज घरमा रहने विचार गरेको छु, हुने विचार गरेको छु भनेर भन्छ है। यो एकदम सजिलो ग्रामर हो। र यो क्रियापदसँग प्रयोग गरिने ग्रामर यदि फाच्छिम छ भने है, फाच्छिम छ भने के त VST मा अथवा नेपालीमा यसलाई के भनिन्छ त धातुमा भनेर भन्न सक्यो, कोरियन भाषामा अगान भनेर भन्छ। यदि धातुमा अथवा VST मा फाच्छिम छ भने उर्यगो हादा प्रयोग गर्ने, फाच्छिम छैन भने र्यगो हादा। मक्ता भगुर्यगो हादा खाने विचार छ हैन, इक्ता इल्गुर्यगो हादा अध्ययन गर्ने पढ्ने विचार छ, खादा खार्यगो हादा है जाने विचार छ, मान्दुल्दा मान्दुल्यगो हादा बनाउने विचार छ भनेर यसरी अर्थ लगाउन सकिन्छ। त्यसो भने यहाँनिर के छ ल हेर्नु त, 무엇을 하려고 해요? 이야기해 보세요 भनेर भन्छ। तपाईँले चाहिँ के गर्ने विचार गर्नुभएको छ कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो उदाहरणमा हेर्नु त के छ, यहाँनिर सिधा भन्ने तपाईँहरूलाई एउटा थोङ्सा दियो है, आराम गर्नु, सिधा भनेको आराम गर्नु। प्रश्न गर्ने मान्छेले एकजनाले के भन्नु पर्यो त भनेपछि 무엇을 하려고 해요? यही माथि दिएको प्रश्न तल गर्ने एकजनाले 무엇을 하려고 해요? के गर्ने विचार गर्नुभएको छ? 피곤해서 좀 쉬려고 해요. है, थकित भएकोले अथवा थकित भएको कारणले के त आराम गर्ने विचार गरेको छु। सिधाबाट फाचिम नभएकोले 쉬려고 해요 भन्ने चाहिँ भयो। ओके, अब दुईजना आएर तपाईँहरूले वाक्य बनाउनु त यही माथिको ग्रामरलाई प्रयोग गरेर 1번, 2번, 3번को वाक्य बनाएर इयागी गर्नुहोस् त। नयाँ मैले नाम देखिरहेको छु आज, बिनु भन्ने हुनुहुँदो रहेछ। माइक अनम्युट गर्नु त, BINUUU बिनु भनेर। ल माइक अनम्युट गर्नुहोस् त।
हजुर सर भन्नु।
ल ओके, तपाईँ एकजना, त्यसपछि ल त्यसपछि सुरक्षा हुनु त।
हजुर सर।
ल ओके, हाम्रो सुरक्षाले चाहिँ प्रश्न गर्नुहोस् है, अनि बिनुले चाहिँ जवाब दिनु त।
हजुर। 무엇을 하려고 해요?
친구를 만나려고 해요.
त्यो हो, हजुरले एकदम राम्रो भन्नुभएको छ। अहिले एक नम्बरको बनाउनु त।
मैले?
हजुर, एक नम्बरको। इमेल을 보내다बाट बनाउनु त।
ए के भन्छ अरे, इमेल을 보내려고 해요.
이메일을 보내려고 해요 है। अथवा यसैमा अलिकति लामो सेन्टेन्स बनाउनु पर्यो भने 친구한테 이메일을 보내려고 해요। ओके, अब 2 नम्बरको तपाईँले प्रश्न सोध्नुहोस् अनि हाम्रो सुरक्षाले चाहिँ तपाईँलाई जवाब दिनुहुन्छ।
म के अरे मैले क्वेसन सोध्ने?
हजुर।
무엇을 के हो?
무엇을
무엇을 मोरा के अरे 무엇을 하려고 해요?
하려고 해요.
고향 친구를 만나려고 해요.
고향 친구를 만나려고 해요. 네, 아주 3번 गर्नु त तपाईँहरूले नि, 3번 पनि तपाईँहरूले गर्नु।
무엇을 하려고 해요?
고향에 가려고 해요.
यहाँनिर के छ म्याम, अलिकति राम्रोसँग हेर्नु त।
고향에 के हो?
갔다.
ए 고향을 가려고 के हो? मलाई त आएन हौ सर।
고향에 갔다 오려고 해요.
यस्तो है, ल ठिक छ, हुन्छ। अब यहाँनिर के छ भनेपछि खाता ओदा गएर आउनु। अब खो ह्याङ ए खाता ओदाबाट माथिको ओदा भनेको के हो त? थोङ्सा होइन। अब यसैलाई ओ र गो हे यो यसरी भन्ने खोयाङे खात्ता ओर्य गयो। के गर्ने विचार गर्नु भएको छ? जन्मथलोमा गएर आउने विचार गरेको छु भनेर भन्छ है, भन्न सकियो। 네, 여러분 두들 아주 잘했어요. ल राम्रो गर्नु भएको छ है।
जान्दैन सर।
होइन, ठिक छ। अब एकैचोटि त कहाँ जानिन्छ त, यो सामान्य कुरा हो नि त होइन, तर बानी
पहिला के भन्छ अरे खासी नपढेर आएर हो कि यस्तो दुःख पाएको। अब त्यो बेलामा हचुवाको भरमा टिक्लाउने थियो है।
ठिक छ, ठिक छ। अब मजाले पढ्नु, बिस्तारै हुन्छ है। ल
हुन्छ, धन्यवाद।
हस् हस् हस्। 여러분은 무엇을 하려고 해요? 이야기해 보세요 भनेर भन्छ। तपाईँहरूले चाहिँ के गर्ने विचार गर्नु भएको छ, कुराकानी गर्नु हेर्नुहोस् भन्छ है। अब यो मान्छेले के भनिरहेछ हेर्नु त। 곧 어머니의 생신이에요। चाँडै नै तुरुन्त नै आमाको चाहिँ जन्मदिन हो है। 생일 भनेको जन्मदिन हुन्छ, यसैको 높임말 है, 높임말 आदरार्थी भाषा के हो त? 생신 हो है, 생신। 그래서 선물을 준비하려고요। त्यसैले के त उपहार चाहिँ तयार गर्ने विचार गरेको छ। सुरक्षा 씨 무엇을 하려고 해요?
머리가 아파서 두통약을 먹으려고 해요.
네, 머리가 아파서 두통약을 먹으려고 해요. 약국에 가려고 해요. 병원에 가려고 해요. 오, 오케이. अब अर्को प्रश्न सोध्छु त्यसो भए। 오늘은 네팔의 어머니의 날이에요. 그래서 수록차 씨는 무엇을 하려고 해요?
고향에 어머님께 선물을 보내려고 해요.
네, 어머니께 선물을 보내려고 해요. अथवा 전화하려고 해요. फोन गर्ने विचार गरेको छु, उपहार पठाउने विचार गरेको छु, हैन? ल, एकदम यसरी नै प्रयोग गर्न सकिन्छ। अब अहुइवा मुनपपमा हेरौँ है। शब्दावली र व्याकरण दुईमा चाहिँ अगाडिको अहुई र मुनपपमा चाहिँ हामीले एकैछिन पक्नु त, यो के भइरहेछ टिकटकमा? ल, अगाडिको अहुइवा मुनपप इलमा चाहिँ हामीले 우체국 सम्बन्धी, हुलाक कार्यालय सम्बन्धीको शब्दावली पढ्यौँ भने अब चाहिँ हामीले बैङ्कमा प्रयोग गर्ने, सरी, त्यो सम्बन्धी पढ्छौँ है।
은행에서 무엇을 해요? ब्याङ्कमा चाहिँ के गर्नुहुन्छ भनेर भन्छ। ल हेरौँ त। 계좌를 개설하다 भनेको के हुन्छ ल भन्नु त?
खाता खोल्नु।
यो 계좌 भनेको चाहिँ खाता हुन्छ है। 개설하다 भनेको के हो त? खोल्नु अथवा 통장을 만들다 पासबुक बनाउनु होइन?
हजुर।
पासबुक बनाउनु। अब ब्याङ्कमा तपाईहरुलाई भन्न सक्छ 어떻게 오셨어요? 통장을 만들려고 왔어요. पासबुक बनाउने विचारले आएको अथवा 계좌를 개설하려고 왔어요. खाता चाहिँ खोल्ने विचारले आएको हुँ, यसरी भन्नु पर्यो कि है। अनि 입금하다 र 돈을 넣다 भनेको के होला? यो फिसुदान माल नै हो।
पैसा जम्मा गर्नु।
पैसा जम्मा गर्नु।
पैसा जम्मा गर्नु है, अङ्ग्रेजीमा डिपोजिट गर्नु भन्छ, त्यो कुरा नै हो। त्यसपछि 출금하다 र 돈을 찾다 भनेको
पैसा झिक्नु।
पैसा झिक्नु निकाल्नु।
पैसा झिक्नु पनि भन्न सक्यो अथवा निकाल्नु होइन, निकाल्नु एउटै कुरा हो है। 입금하다 डिपोजिट गर्नु, 출금하다 निकाल्नु होइन। 돈을 넣다 पैसा राख्नु भनेको पनि डिपोजिट गर्नु हो। 돈을 찾다 भनेको पनि के हो त? पैसा निकाल्नु हो है। अनि 돈을 바꾸다 अथवा 환전하다 भनेको के होला त नि?
पैसा साट्नु।
पैसा सटै गर्न सक्नु।
पैसा सटही गर्नु होइन, मनी एक्सचेन्ज गर्नु, साट्नु, जस्तो कोरियनहरूलाई युएस थाल्लोमा हुन सक्छ अथवा नेपाल। त्यसपछि 현금 자동 인출기를 이용하다 भनेको के हो?
एटिएम प्रयोग गर्नु।
एटिएम मेसिन
प्रयोग गर्नु।
प्रयोग गर्नु। अब तपाईँलाई मैले जिके जनरल नलेजको क्वेसन पनि सोधेँ। एटिएम को फुल फर्म के हुन्छ होला भन्नु त, कसलाई थाहा छ? थाहा छ तपाईँहरूलाई?
मलाई त थाहा भएन।
Automatic teller machine.
Authorized teller machine.
AUTOMATED automate, TELLER teller, MACHINE machine भनेर यो चाहिँ हुन्छ क्या। पहिले हामीलाई स्कुलमा सोध्थ्यो कि यस्तो एटिएम को फुल फर्म के हुन्छ? अटोमेट टेलर मेसिन होइन। ल ओके,
टेलर मसिन।
अब यो फुल फर्म के हुन्छ भनेर नजान्दा पनि भयो है। तपाईँहरूले चाहिँ एटिएमलाई चाहिँ कोरियन भाषामा के भन्छ त्यो चाहिँ जान्नु पर्यो। के छ त हेर्नु त, अब यसलाई टुक्राबाट बुझौँ है, त्यो गर्दा अलिकति तपाईँहरूलाई सजिलो हुन्छ बुझ्न। म तपाईँहरूलाई अलिकति सहज तरिकाले सिकाउँछु। ल, 현금 भनेको नगदलाई भन्छ कि, नगद है, क्यासलाई, CASH cash, cash पैसा नगदलाई के भन्छ त? 현금 भन्छ। छादङ र सुदोङ भनेर सुन्नुभयो होला। छादङ भनेको अटोमेटिक, AUTOMATIC automatic, यसलाई नेपालीमा के भनिन्छ त? स्वचालित, के स्वचालित। अब यसको फान्नेमाल चाहिँ सुदोङ भनेर भन्छ। सुदोङ भनेको चाहिँ फेरि मान्छेले चलाउने है, त्यो प्रकारको भयो। अब यहाँनिरको बुझौँ, 현금 भनेको नगद, छादङ भनेको अटोमेटिक अथवा स्वचालित, इन्छुल हादा भनेको पनि निकाल्नुहुन्छ कि, कहाँनिर लेखौँ त? यहाँनिर लेखौँ इन्छुल हादा। इन्छुल हादा भनेको पनि के हुन्छ त? निकाल्नु भन्ने चाहिँ हुन्छ कि है। इन्छुल हादा भनेको पनि निकाल्नु, छुलगुम हादा, थोनुल छात्ता, इन्छुल हादा, थोनुल पेदा भने जस्तो हो क्या। इन्छुल हादा भनेको पनि निकाल्नु, गी गी भनेको फेरि खिगे, खिगे भनेको के हो त? मेसिन। ल अब त सजिलो छ त हेर्नु त। 현금 भनेको नगद चाहिँ, छादङ भनेको अटोमेटिक रूपमा स्वचालित रूपमा, इन्छुल हादाबाट इन्छुल निकाल्ने, गी भनेको के हो त? मेसिन। नगद क्यास चाहिँ अटोमेटिक रूपमा निकाल्ने मेसिन नै के रहेछ त? एटिएम मेसिन अथवा 현금 자동 인출기 भनेर याद गर्नु होला है। ओके, अब त्यसपछि यहाँनिर हेर्नु त, 신용카드 체크카드를 만들다। 신용카드 भनेको के हो थाहा छ तपाईँहरूलाई?
Credit card.
Credit card. 체크카드 भनेको Debit card.
Debit card.
여러분은 신용카드, 체크카드 둘이 있어요?
네.
तपाईहरुले बनाउनु भएको छ त? यो डेबिट कार्ड, क्रेडिट कार्ड दुवै बनाउनु भएको छ?
체크카드 있어요.
체크카드만 있어요 भन्नु पर्यो है, एउटा मात्र छ भने मात्र छ। 만 있어요। अब क्रेडिट कार्ड पनि यदि तपाईलाई चाहिन्छ भने बनाउन सकियो है, ब्याङ्कबाट पनि बनाउन मिल्यो, अन्य ठाउँबाट पनि बनाउन मिल्छ। अनि 공과금을 납부하다 भनेको के हो त भन्नु त?
यो बिल तिर्नु।
बिल तिर्नु।
बिल तिर्नु नै हुन्छ कि, बिल तिर्नु, युटिलिटी पेमेन्ट भन्छ कि, जस्तो पानीको बिल, ग्यासको बिल, के भन्छ अरू त्यो यस्तो यस्तै कुराहरू, बिजुलीको बिल, यो तिर्ने हुन्छ नि, हो यसलाई के भन्छ त? 공과금을 납부하다 भनेर भन्छ है, बिल तिर्नु, यो सरकारी बिलहरू तिर्नु के, यस्तो युटिलिटी बिल भन्छ नि, पानीको, बिजुलीको, ग्यासको हुनसक्छ, यसलाई के भन्छ त? 공과금을 납부하다। यसो बुझ्दा पनि हेर्नु त, यो खोङ भनेको सरकारी भन्छ, खोङगुङ भनेको सरकारी हुन्छ, ग्वा खिवान भनेको सरकारी संस्थामा, गुम भनेको रकम बुझाउने, नाप्पुहादा भनेको तिर्नु अथवा पैसा है, सरकारी संस्थामा बुझाउने रकम अथवा पैसा, बिल तिर्नु, युटिलिटी पेमेन्ट भनेर भन्छ अङ्ग्रेजीमा है। थोनुल फोनेदा र सोङ्गुम हादा भनेको के हो ल भन्नु त?
पैसा पठाउनु, रेमिटेन्स गर्नु।
थोनुल फोनेदा पैसा पठाउनु, सोङ्गुम हादा भनेको नि रेमिटेन्स गर्नु है। ल अब त्यस्तो केही छ त? ल रेमिटेन्स गर्नुहुन्छ त तपाईहरुले कसरी पठाउनुहुन्छ पैसा चाहिँ? अब हुन्डी चाहिँ अब हुन्डी चाहिँ नगर्नु होला है, अब त्यो
रेमिटेन्स गर्छ सर। पहिला त गरियो के अरे, अब चाहिँ डरा छ।
अब चाहिँ अलिकति डराउनु पर्छ, देशमा कडा नियम आयो, सबैको खोजनीति गर्ने, अनि खोजनीति बायोडाटा निकाल्ने भयो भने त अनि हाम्रो फेरि त्यो इन्कम सोर्स देखिन भने त अनि अब पहिले जो पठाउनु पठाइयो बिच बिचमा, अब चाहिँ सक्दो रेमिटेन्स नै गरौँ, भोलि फेरि त्यो कमाएको रकम।
अलि डाहा छ, त्यही भएर डराएको। त्यही त।
ओके। 여러분은 은행에 자주 가요? 거기에서 무엇을 해요? भन्छ। 여러분 은행에 자주 가요?
가끔 가끔만.
아니요, 가끔 가요.
가끔 가끔만 가요. 거기에서 뭐 해요?
거기에서 출금해요.
출금해요. अनि अरू त त्यस्तो के नै हुन्छ र हैन? रेमिटेन्स पनि सबै हामी त्यो अनलाइनबाट भइहाल्छ हैन, अनलाइन माध्यमबाट। अब यो मान्छेले सुरुको अनुभव बताइरहेको छ है। खाता खोल्ने भनेको पटक पटक खोल्ने कुरा हुँदैन, अब एकैचोटि त हो सुरुमा। 저는 은행에 가서 통장을 만들었어요। म चाहिँ बैंकमा गएर पासबुक चाहिँ बनाएँ भनेर। ल अब पहिलोचोटि अब यो नेपालमा भएकोलाई त पासबुक कस्तो हुन्छ भन्ने अलि थाहा हुँदैन कि, कोरियामा आइसकेपछि त अनिवार्य रूपमा तपाईहरुलाई एकदम थाहा हुन्छ नि त हैन, पासबुक भनेको यस्तो यस्तो टाइपको हुन्छ। अब यो सबै गर्न मिल्छ यो पासबुकबाट, तर हामीले त्यस्तो युज नै गरिँदैन, सबै एटिएम कार्ड, त्यही debit card, credit card use गरिन्छ। यो बनायो, थन्कायो, राख्यो हैन। के प्रयोग गर्नुहुन्छ तपाईहरुले?
सर,
हजुर।
जस्तै 저는 은행에 가끔 가는 편이에요. मिल्छ?
मिल्छ। म चाहिँ बैंकमा चाहिँ के त कहिलेकाहीँ मात्र जाने खाले हो। कसैको चाहिँ के हुन्छ त भनेपछि बिजनेस गर्छ अनि प्रत्येक दिन चाहिँ बैंकको पैसा डिपोजिट गर्न जाने, निकाल्ने जाने काम छ भने 저는 은행에 자주 가는 편이에요। म चाहिँ बैंकमा प्राय जाने खाले हो अथवा प्राय जाने गर्दछु भन्ने भयो। अब तपाईँहरू वर्षमा एकचोटि जानुहुन्छ, त्यसो हो भने 저는 은행에 가끔 가는 편이에요 भनेर भन्न सकियो है, भन्न सकिन्छ।
हजुर।
अब त्यसो भए अ या थोएदा अथवा हादा भन्ने पनि हुन्छ है। थोएदा हुनु, हादा गर्नु पछाडि यो क्रियापदसँग यो ग्रामर कस्तो हो भनेपछि पहिले यहाँको कुरा पढौँ, त्यसपछि म थोरै सल्भ्याङ गर्छु। 어떤 행위를 해야 할 मेन कुरा यहाँनिर छ है। 의무가 있거나 필요가 있음을 나타낼 때 사용해요 भन्छ। कुनै पनि काम चाहिँ गर्नै पर्ने अथवा गर्ने काम चाहिँ के छ त? 의무 भनेको अनिवार्य के। 의무 भनेको कर्तव्य भन्ने पनि अर्थ लाग्छ है, कर्तव्य भन्ने पनि अर्थ लाग्छ।
अनिवार्य भन्ने पनि हुन्छ। अनिवार्य भएको वा फिर्योगा इस्मुल भनेको आवश्यकता भएको कुरालाई देखाउने बेलामा प्रयोग गरिन्छ है। यो आ, अ, या, थेदा, भादा। जस्तो खाया दोयो जानै पर्छ, हेया दोयो गर्नै पर्छ, त्यस्तो चाहिँ हो कि। ल इक्जाम्पलबाट हेर्नु त। 통장을 만들려고 하는데요. 어떻게 해야 돼요? पासबुक चाहिँ बनाउने विचार गरेको छु, कसो गर्नुपर्छ भन्छ। 어떻게 해야 돼요? कसो गर्नुपर्छ भनेर भन्छ हैन। 먼저 이 신청서를 쓰셔야 돼요. यो चाहिँ खासमा यो सुदा हो। यसमा चाहिँ नोफिमाल के आदरार्थी भाषा बनाउनलाई उसी थपेर, जस्तो खादाको खासिदा, हादाको हाँसिदा बनाउन सकिन्छ हैन। हाँसिदाबाट नै हा स्यसयो भनेर बनाइएको हुन्छ कि। जस्तो म पनि तपाईँहरूलाई बारम्बार भन्छु नि प्रत्येक दिन, 여러분 식사 하셨어요 हैन, 숙제 하셨어요, खास्यासयो हैन। त्यसरी हाँसिदाबाट हाँस्यासयो भए जस्तै सुदाको नोफिमाल यहाँनिर सुसिदाबाट के बनायो त सुस्यया थयो। 먼저 이 신청서를 쓰셔야 돼요. पहिले चाहिँ के त यो निवेदन पत्र चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ भयो। ब्याङ्कमा त एकदम यो अफिसियल कर्मचारीहरूले यिनीहरूले एकदम उच्च लेभलकै भाषा प्रयोग गरिराखेको हुन्छ है। एकदम नोफिमाल भन्दा पनि धेरै नोफिमालै प्रयोग गरेर आउँछ यिनीहरूले। उदाहरण वाक्यमा हेर्नु त, 회사에 몇 시까지 가야 돼요? कम्पनीमा कति बजेसम्म जानुपर्छ भनेर भन्छ। आहोप्सी काजी खाया दयो, 9 बजेसम्म जानुपर्छ। जानै पर्छ भनेको हो कि यो अनिवार्य भएको कुरा, जानै पर्छ, खानै पर्छ, गर्नै पर्छ, त्यो टाइप। खाया दयो जानै पर्छ। 신용카드를 만들 때 신분증이 있어야 돼요. क्रेडिट कार्ड बनाउँदाखेरि अथवा बनाउने बेलामा चाहिँ सिनमुन्चुङ भनेको परिचय पत्र, आइडेन्टिटी कार्ड, त्यो चाहिँ इसया दयो हुनै पर्छ हैन। 방이 더러워서 청소를 해야 돼요. कोठा चाहिँ के त थरप्ताबाट थरवस फोहोर भएर सफा चाहिँ गर्नै पर्छ भन्ने कुरा चाहिँ भयो है। ल कुनै पनि कुरा आवश्यक भएकै छ अथवा गर्ने अनिवार्य नै हो भनेर भन्दाखेरि प्रयोग गर्ने ग्रामर हो कि यो। खाया दयो जानै पर्छ, हेया दयो गर्नै पर्छ हैन, मान्नाया दयो भेट्नै पर्छ। ल प्रयोगको सन्दर्भमा चाहिँ भिएसटी धातुको अन्तिम अक्षर यदि आ अथवा ओमा अन्त्य भएको छ भने आया थोइदामा गर्नुपर्छ है। छात्ताको छाजाया थोइदा खोज्नै पर्छ, मान्नादाको मान्नाया थोइदा भेट्नै पर्छ। त्यसपछि यो आ अनि ओ बाहेकको अन्य अक्षर छ भने फेरि अया थोइदा लगाउनु पर्यो। इक्ताको इल्गया थोइदा पढ्नै पर्छ, मान्दुल्दाको मान्दुरया थोइदा बनाउनै पर्छ। र जुन क्रियापद चाहिँ हादामा अन्त्य भएको छ त्यसको चाहिँ हेया थोइदा बनाउनु पर्छ है। इरादाको हेया थोइदा काम गर्नै पर्छ, समयङ हादाको समयङ हेया थोइदा साइन अथवा हस्ताक्षर गर्नै पर्छ भन्न खोजेको हो कि। ल गर्नै पर्छ भन्ने कुरा चाहिँ भयो। यो त बेसिक लेभलको ग्रामर हो। के छ, केही छ प्रश्न? तपाईँहरू क्लियर हुनुहुन्छ?
हजुर सर।
यो त जानिसक्नु भएको थियो होला है पहिले नै तपाईँहरूले।
हजुर।
ल अब त्यसो हो भने हामीले माथि पढेको ग्रामरलाई प्रयोग गरेर अब हामीले वाक्य बनाएर कुराकानी गर्छौँ। 다음 사람들은 무엇을 해야 돼요 भन्छ। तलको मानिसहरूले के चाहिँ गर्नै पर्छ भनेर भन्छ के। जस्तो लामिन, अब यसको नाम भयो रामिन। 통장을 만들다 पासबुक बनाउनुबाट बनाउनै पर्छ भन्ने वाक्य बनाउनु पर्यो। हेर्नु त प्रश्न सोद्धाखेरि रामिनुन 무엇을 해야 돼요? रामिनले चाहिँ के गर्नै पर्छ, के गर्नै पर्छ भन्छ। 통장을 만들다बाट 통장을 만들어야 돼요. पासबुक चाहिँ बनाउनै पर्छ भन्ने चाहिँ भयो है। ल त्यसो भने अब दुईजना आउनु त। शान्ति आउनुस् त, शान्ति।
हजुर सर।
त्यसपछि सुशीला बिसी आउनुस् त।
हजुर सर।
ल ओके। हुन्छ। अब एकजनाले चाहिँ प्रश्न गर्नु है, माथिको यसरी दिए जस्तै प्रश्न गर्नु, अनि एकजनाले चाहिँ यसरी जवाब दिए जस्तै जवाब दिनु त।
हुन्छ सर।
हुन्छ सर।
박민수는 무엇을 해야 돼요?
30분 정도 가야 돼요.
यहाँनिर के छ हेर्नु त?
기다려야 돼요. 기다려야 돼요?
기다려야 돼요 है, मासिदाको 마셔야 돼요 भने जस्तै। ल 2 नम्बरको बनाउनु त, प्रश्न गर्नु तपाईँले। ल सुशीलाले प्रश्न गर्नु त।
라후만 무엇을 해야 돼요?
돈을 찾아야 돼요.
돈을 찾아야 돼요 है। अब यहाँनिर माथि उन्नुन पनि प्रयोग गरेको छ, त्यसैले राहुमानमा फाछिम भएको कारणले गर्दा उन पनि लगाउन सकियो है। राहुमा는 무엇을 해야 돼요? 돈을 찾아야 돼요. ओके, अब साम्मनकोबाट पनि वाक्य बनाउनुहोस् त।
김상민은 무엇을 해야 돼요?
헬멧을 수려야 돼요? 수려야 돼요?
के चाहिँ हुन्छ होला ल भन्नु त?
써야 돼요.
써요.
यो यसको चाहिँ हेलमेसुल सया दयो नै हुन्छ है। यो उ फुलियोछिक भएको कारणले गर्दा सया दयो चाहिँ हुन्छ, सुदाको सया दयो। ल हेलमेसुल सुदा भनेको चाहिँ हेलमेट लगाउनुबाट हेलमेसुल सया दयो भन्ने चाहिँ हुन्छ है। ल 2 नम्बरमा के छ त भनेपछि अब माइक चाहिँ म्युट गरिदिनु होला है। 여러분은 무엇을 하고 싶어요? 어떻게 해야 돼요? भन्छ। यहाँहरूले चाहिँ के चाहिँ गर्न चाहनुहुन्छ र कसो चाहिँ गर्नै पर्छ, कसो चाहिँ गर्नुपर्छ भनेर भन्छ। जस्तो 저는 한국어를 잘하고 싶어요. 어떻게 해야 돼요? म चाहिँ कोरियन भाषा राम्रो गर्न चाहन्छु, कसो गर्नु पर्ला, के चाहिँ गर्नै पर्छ भनेर प्रश्न गरिराखेको छ। 한국 사람과 이야기를 많이 해야 돼요. कोरियन मानिससँग कुराकानी धेरै गर्नुपर्छ, गर्नै पर्छ भनेर भन्छ है। गर्नुपर्छ, गर्नै पर्छ, त्यो चाहिँ हो। त्यसो भने अब हामी मारागी वा थुत्की पढ्छौँ है। 8 बजेर 52 मिनट गएको छ, 9 बजेसम्म पढौँ, त्यसपछि हामी 5-6 मिनट जति, 5 मिनट जति ब्रेक गरेर फेरि क्लासलाई कन्टिन्यू गरौँला। मारागी वा थुत्की है, बोलाइ र सुनाइ, स्पिकिङ एन्ड लिसनिङमा चाहिँ के को बारेमा कुराकानी छ हेर्नु त। 우체국에서 후엔 씨와 직원이 이야기해요. 다음과 같이 이야기해보세요. हुला कार्यालयमा हुएनजी र कर्मचारीले चाहिँ कुराकानी गर्छ है, तल दिए जस्तै कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है। यी 말하기 이야기하기 전에 먼저 듣기 좀 들어보도록 하겠습니다. पहिले चाहिँ लिसनिङ सुनौ है।
3과 소포를 보내려고 하는데요. 말하기 1. 우체국에서 후엔 씨와 직원이 이야기해요. 다음과 같이 이야기해 보세요. 안녕하세요. 베트남에 소포를 보내려고 하는데요. 이 안에 뭐가 들어있어요? 옷하고 화장품이요. 일반하고 특급이 있는데 어떤 걸로 하실 거예요? 일반으로 할게요. 오늘 보내면 베트남에 언제 도착해요? 보통 4일에서 7일 정도 걸려요. 다음 주말까지는 도착할 거예요.
여러분 어땠어요? 잘 들었어요?
네, 잘 들었어요, 선생님.
잘 들었어요.
हुन्छ। यहाँनिर भएको कुरालाई दुईजना आएर पढ्नुहोस् त। नयाँ साथीहरूलाई बोलाउँदा आज अनितालाई पनि बोलाएको छैन। अनिता आउनु अनि भीम स्पन्दन दुईजना आउनु त।
हजुर सर।
अनि भीम सर बोल्न मिल्छ? त्यसपछि अर्को एकजना ल्याउँ त। ल दिपेश आउनु। कुशल शाही आउनुहोस् त।
हजुर सर।
ल अनिता के खाना खाँदै हुनुहुन्छ?
होइन, एक बाइट मुखमा हालेको थिएँ।
ए ल ल ओके। ल अब सुरु गर्नुहोस् त, दुईजनाले पढ्नु, कुराकानी गरे जसरी।
안녕하세요. 베트남에 소포를 보내려고 하는데요.
이 안에 뭐가 들어있어요?
옷하고 화장품이요.
일반하고 특급이
특급이
있는데 어떤 걸로 하실 거예요?
일반으로 할게요. 오늘 보내면 베트남에 언제 도착해요?
보통 3일에서
4일에서
4일에서 7일 정도 걸려요. 다음 주말까지는 도착할 거예요.
네. यो कुरालाई एकचोटि पढ्नुहोस् त, यसलाई उच्चारण गर्नु त फेरि।
옷하고 화장품이요.
यसको उच्चारण यसरी गर्नुपर्छ है। ओथागो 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 화장품요 भनेर के है। ओथागो ओथागो 화장품요 भनेर।
옷하고
ल ठिक छ।
옷하
ओथागो। अब हुन्छ। ओके, एकैछिन ब्रेक गर्नु, फेरि तपाईँ दुईजनालाई मैले फेरि पढ्न बोलाउँछु फेरि यो तल मुनिको कुरालाई। अहिले एकैछिन ब्रेक गरौँ। हुएनले के भन्छ ल हेर्नु त। 안녕하세요. 베트남에 소포를 보내려고 하는데요 भनेर भन्छ होइन। नमस्ते, भेटनाममा चाहिँ पार्सल पठाउने विचार गरेको छु भनेर भन्छ। 직원 कर्मचारीले के भन्छ त हेर्नु त। 이 안에 뭐가 들어있어요? यो भित्र चाहिँ के छ नि भनेर भन्छ कि। यो भित्र चाहिँ के छ, के राख्नु भएको छ भन्छ। ओथागो 화장품이요 भन्छ। कपडा र के छ त कस्मेटिकको सामान छ भनेर भन्छ। फेरि 직원ले प्रश्न गर्छ, 일반하고 특급이 있는데, 일반 भनेको साधारण हुलाक सेवा होइन, साधारण, 특급 भनेको एक्सप्रेस अथवा द्रुत गतिको, अगाडि हामीले पढ्यौँ द्रुत सेवा। 일반 र 특급 छ, 어떤 걸로 하실 거예요? ए कुन माध्यमद्वारा, कुनद्वारा गर्नुहुन्छ, गर्नुहुने हो भनेर प्रश्न सोध्छ। 일반으로 할게요 भन्छ, साधारणदेखि गर्छु भनेर भन्छ। 오늘 보내면 베트남에 언제 도착해요 भन्छ। आज पठायो भने भेटनाममा चाहिँ कहिले पुग्छ भनेर भन्छ। 보통 4일에서 7일 정도 걸려요. 다음 주말까지는 도착할 거예요 भनेर भन्छ। प्राय चाहिँ 4देखि 7 दिन जति चाहिँ लाग्छ, अर्को हप्तासम्म चाहिँ पुग्छ होला, पुग्नेछ भनेर भन्छ है, पुग्नेछ भनेर भन्छ। त्यसो भने अगाडि जुन व्यक्ति आउनुभएको थियो अनिता र अनि उहाँको मैले नाम बिर्सेँ, सुशील समथिङ, अब माथिको यो हाइलाइट गरेको कुरामा चाहिँ यो भेटनामको ठाउँमा उज्बेकिस्तान, अनि यो ठाउँमा चाहिँ 서류, त्यसपछि 일반को ठाउँमा 특급 राखेर पढ्नु त।
म पढौँ फर्स्टमा। 안녕하세요. उज्बेकिस्तान हुन्छ? उज्बेकिस्तान에 소포를 보내려고 하는데요.
이 안에 뭐가 들어있어요?
서류,
서류요, होइन?
서류요.
डकुमेन्ट हो। प्रश्न गर्नु फेरि।
이 안에 뭐가 들어있어요?
फेरि यहाँनिरको मुनिको।
일반하고 특급이 있는데 어떤 걸로 하실 거예요?
특급으로 할게요. 오늘 보내면 우즈베키스탄에 언제 도착해요?
보통 4일에서 7일 정도 걸려요. 다음 주말까지는 도착할게요.
네, 아주 잘했어요. ल, एकदम राम्रो पढ्नु भएको छ है। हुन्छ, राम्रो पढ्नु भएको छ। ल, अब यसमा तलको त 설명 गर्नुपर्ने त्यस्तो केही छैन। उज्बेकिस्तान उज्बेकिस्तान देश भइहाल्यो। 서류 भनेको कागजात डकुमेन्टलाई भन्छ। 특급 भनेको एक्सप्रेस है, द्रुत, नेपालीमा भन्दा द्रुत है, छिटो, अङ्ग्रेजीमा एक्सप्रेस। ल, 2 नम्बरमा के छ ल हेरौँ त। 우체국에서 손님과 직원이 되어서 택배를 보내는 대화를 해보세요 भनेर भन्छन्। हुला कार्यालयमा चाहिँ 손님 कस्टमर है र 직원 कर्मचारी भएर चाहिँ त्यो 택배 कुरियर पठाउनेको संवाद चाहिँ गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो हेर्नु त, माथि चाहिँ 소포를 보내려고 하는데요, पार्सल पठाउने विचार गरेको छु भने जस्तै यहाँनिर के भनेको छ त हेर्नु त, 택배를 보내려고 하는데요 भनेर भन्न सकियो। 안에 뭐가 들어있어요? 여기에 올려놓으세요 भनेर यो कर्मचारीले भन्छ कि। जस्तो तपाईँ जानुभयो कतै सिउबाट पनि पठाउन मिल्यो 택배, नत्र भने 택배 पठाउने ठुलो ठुलो कम्पनीहरू त्यस्तै हुन्छ। त्यहाँनिर गएर तपाईँले 안녕하세요, 택배를 보내려고 하는데요 भन्नु होला होइन। अनि यसले के भन्छ त, 안에 뭐가 들어있어요? अनि 여기에 올려놓으세요 होइन। अब कुनै कुरा वेट गर्नुपर्ने कुरा छ भने, छैन भने वेट गर्ने नभए पनि त्यो सेक्सन सेक्सन हुन्छ कि कुन ठाउँमा पठाउने कुन सेक्सनमा राख्ने। जस्तो मानौ ए ब्लक, बी ब्लक होइन, सी डी यस्तो छ भने 여기에 올려놓으세요 होइन, एमा राख्ने कि बीमा, त्यसरी चाहिँ भन्छ। यसरी चाहिँ तपाईँहरूले संवाद गर्न सक्नुहुन्छ है। ल, यहाँनिर लिसनिङ छ है। लिसनिङ हेर्नु त, लिसनिङमा चाहिँ के छ त भनेपछि 듣기मा 라후만 씨가 은행에서 이야기해요. 잘 듣고 답해보세요. लाहुमानजीले चाहिँ ब्याङ्कमा कुराकानी गरेको रहेछ है, ब्याङ्कमा कुराकानी गरेको रहेछ, राम्ररी सुनेर जवाब दिनुहोस् भनेर भन्छ। प्रश्नमा के छ त भनेपछि 라후만 씨는 무엇을 만들려고 해요? राहुमानजीले चाहिँ के चाहिँ बनाउने विचार गरेको छ? 모두 고르세요. सबै छान्नुहोस् भन्छ। अब लिसनिङमा सुन्नुहोस्, यो लाहुमान भन्नेले के के बनाउन खोजिरहेको छ। 신분증, 통장, 체크카드, 신용카드 के के चाहिँ बनाउन खोजिरहेछ भन्नुहोस् है। अनि 2 नम्बरमा हेर्नु त, 라후만 씨는 어떻게 해야 돼요? लाहुमानजीले चाहिँ कसो चाहिँ गर्नै पर्छ अथवा कसो गर्नुपर्छ भनेर पहिले हामी लिसनिङ सुन्छौँ, त्यसपछि तपाईँहरूले के गर्नु त जवाब दिनु।
듣기. 라흐만 씨가 은행에서 이야기해요. 잘 듣고 답해보세요.
안녕하세요. 예금 통장을 만들려고 하는데요.
먼저 신분증 좀 주시겠어요?
네, 여기 있어요.
그리고 이 신청서도 쓰셔야 돼요.
네, 알겠어요. 아참, 체크카드도 만들어주세요.
교통요금 할인 카드하고 쇼핑 할인 카드가 있어요. 어떤 걸로 하시겠어요?
교통 할인 카드로 해주세요.
네, 끝났습니다. 여러분 이해하셨지요?
네, 이해했어요.
이해하지 않으면 다시 들어봅시다. 뭘 해요?
이해했어요.
아, 네. 이해하시면 질문을 풀어보도록 하겠습니다. यदि बुझ्नु भएको छ भने प्रश्न सल्भ गर्छौँ। 라우만 씨는 무엇을 만들려고 해요? भनेर भन्छ। ल भन्नु त के के हो?
라우만 씨는 통장하고 체크카드를 만들려고 해요.
네, 통장하고 체크카드를 만들려고요. एउटा चाहिँ 통장 बनाउने है, 통장 पनि 예금 통장 भन्छ है, डिपोजिट गर्नको लागि पासबुक बनाउन चाहन्छु, अनि त्यसपछि 체크카드 पनि बनाउन चाहन्छु भनेको छ हैन। 라우만 씨는 어떻게 해야 돼요? अब 만약에 라우만 씨는 이 통장 그리고 체크카드를 만들려면 어떻게 해야 돼요? के चाहिँ गर्नुपर्छ?
라우만 씨는 신분증을 줘야 돼요. 그리고 신청서는
신분증을 줘야 돼요, होइन?
네, 그리고
परिचय पत्र चाहिँ दिनुपर्छ। 그리고
신청서를 써야 돼요.
신청서를 써야 돼. है, यो कुरा नै हो। यदि त्यो बनाउनुहुन्छ भने 먼저 신분증을 주시겠어요? आइडी कार्ड दिनुहोस् भनेको छैन। त्यसपछि 이 신청서를 쓰셔야 돼요 भनेको छ, 신청서를 써야 돼요। अनि निवेदन पत्र चाहिँ के गर्नु पर्यो? फिलअप गर्नु पर्यो, लेख्नु पर्यो, भर्नु पर्यो है। अब एकछिन पछाडि पनि आउँछ होला यो मिनिङ। 쓰다 भनेको लेख्नुहुन्छ, 작성하다 भनेको भर्नु है, भर्नु। जस्तो 신청서를 निवेदन पत्र चाहिँ 쓰다 लेख्नु पनि मिल्यो, 신청서를 작성하다 निवेदन पत्र चाहिँ भर्नु, यो दुवै मिल्छ है। यो 비슷한 नै हो, 비슷한। 읽기와 쓰기मा हेर्नु त, पढाइ अनि लेखाइ, रिडिङ र राइटिङमा चाहिँ 다음 글을 읽고 질문에 답해 보세요 भनेर भन्छ। तलको लेख अथवा हरफलाई पढेर प्रश्नको जवाब दिनुहोस् भन्छ। पहिले म पढिदिन्छु, त्यसपछि म तपाईँहरूलाई पनि रिडिङ गर्न लगाउँछु। ओके, 우체국को बारेमा यहाँनिर लेख छ है, इम्पोर्टेन्ट छ एकदमै। 우체국에서는 편지나 소포 등 우편 서비스, 예금, 송금 등 은행 업무를 함께 해줍니다 भनेर भन्छ। 그런데 우체국은 우편 업무 시간과 은행 업무 시간이 다릅니다. 우편 업무 시간은 9시부터 6시까지입니다. 그리고 금융 업무 시간은 9시부터 4시 30분까지입니다. 우체국에서 은행 서비스를 이용하고 싶으면 4시 30분까지 가야 됩니다. 주말에 입출금을 하려고 합니까? 우체국은 주말에 문을 닫습니다. 그러니까 우체국 ATM을 이용해 보세요. 매일 오전 7시부터 오후 11시 30분까지 이용할 수 있습니다. भनेर भन्छ। ल, यसरी नै तपाईँहरूले पढ्नु पर्यो। मैले अब एकजनालाई बोलाउँछु ल। लक्ष्मी नारायण सर आउनु त।
हजुर हजुर।
ल, तपाईँले कहाँदेखि कहाँसम्म पढ्नु पर्यो भनेपछि 우체국देखि लिएर तपाईँले 다릅니다सम्म पढ्नु त।
우체국에서는 편지나 소포 등 우편 서비스, 예금, 송금 등 은행 업무를 함께 해 줍니다. 그런데 우체국 우편 업무 시간과 은행 업무 시간이 다릅니다.
네, 아주 잘했어요. अब अर्को एकजनाले लिउँ त। त्यसपछि कुशल शाही, कुशल शाही आउनु त, मैले उहाँलाई बोलाएको छैन जस्तो लाग्यो।
हजुर सर।
ल, कुशल शाही, 우편 업무부터 가야 됩니다까지 좀 소리 내어 읽어보세요.
우편 업무 시간은 9시부터 6시까지입니다. 그리고 금융 업무 시간은 9시부터 4시 30분까지입니다. 우체국에서 은행 서비스를 이용하고 싶으면 4시 30분까지 가야 됩니다.
네, 아주 잘했어요. अब अर्को एकजनाले लिउँ त अन्तिमको हरफ पढ्नलाई। त्यसपछि अन्तिम हरफ पढ्नलाई मिरा लामा आउनुहोस् त।
हजुर सर।
ल, तपाईँलाई गीत गाउन आउँछ त मिराजी?
आउँदैन सर मलाई त।
ल, यदि गीत गाउन सक्ने कसै हुनुहुन्छ भने क्लासको अन्तिममा हामी सुन्नेछौँ। 주말에देखि 있습니다सम्म पढ्नु त।
주말에 입출금을 하려고 합니까? 우체국은 주말에 문을 닫습니다. 그러니까 우체국 ATM을 이용해 보세요. 매일 오전 7시부터 오후 11시 30분까지 이용할 수 있습니다.
네, 아주 잘했어요. एकदम राम्रो पढ्नु भएको छ है। हुन्छ, अब यो हरफ।
감사합니다.
네, 감사합니다. ल, अब यहाँनिर के छ त भनेपछि सम्भवतः तपाईँहरूले धेरै थोर बुझिसक्नु भएको छ। अब यसो हेर्छौँ हामी। 우체국에서는 편지나 소포 등 우편 서비스, 예금, 송금 등 은행 업무를 함께 해줍니다 भनेर भन्छ। यो हुलाक कार्यालय चिठी पत्र अथवा पार्सल साथै हुलाक सेवा सँगसँगै 예금 डिपोजिट, पैसा डिपोजिट, 송금 रेमिटेन्स, बैंकको काम सँगसँगै गरिदिन्छ भनेर भन्छ। अब नेपालको हुलाक कार्यालय भनेपछि चिठी पत्र पठाउने मात्र हुन्थ्यो भने कोरियाको हुलाक कार्यालयले बैंकको काम पनि गर्छ भनेको छ कि ब्याङ्किङ काम, पैसा डिपोजिट गर्ने, अनि त्यसपछि के भन्छ रेमिटेन्स गर्ने देखि लिएर हुलाक सेवा, पार्सल सेवा, चिठी पठाउने सँगसँगै डिपोजिट गर्ने र रेमिटेन्स गर्ने काम पनि सँगै गरिदिन्छ भनिरहेको छ। 그런데 우체국은 우편 업무 시간과 은행 업무 시간이 다릅니다. तर के हुन्छ त भनेपछि बुझ्नुपर्ने कुरा, यो हुलाक कार्यालयको 우편 업무 시간, हुलाकको काम गर्ने समय र 은행 업무 시간, बैंकको काम गर्ने समय चाहिँ फरक हुन्छ भनेर भन्छ। अथवा ओपनिङ हुने टाइम के खुल्ला हुने समय चाहिँ फरक हुन्छ भन्छ। जस्तो कि 우편 업무 시간은 9시부터 6시까지입니다. यो हुलाक सम्बन्धी कामको समय भनेको बिहानको 9 बजेदेखि 6 बजेसम्म हो भनेर भन्छ। 그리고 금융 업무 시간은 9시부터 4시 30분까지입니다. अनि 금융 업무 भनेको, 금융 भनेको वित्तीय है, बैंकिङ सम्बन्धी, वित्तीय बैंकिङ सम्बन्धी कामको समय अवधि समय चाहिँ 9 बजेदेखि 4시 30분, 4 बजेर 30 मिनटसम्म चाहिँ हो भनेर भन्छ है। अलिकति कम हुँदो रहेछ। 우체국에서 은행 서비스를 이용하고 싶으면 4시 30분까지 가야 됩니다 भनेर भन्छ है। के भन्यो त भनेपछि हुलाक कार्यालयबाट बैंकको सेवा प्रयोग गर्न चाहनुभयो भने 4 बजेर 30 मिनटसम्ममा खाया 됩니다, जानै पर्छ भनेर भन्छ है। अनि 주말에 입출금을 하려고 합니까? सप्ताहन्तमा यो तपाईलाई पठाएको यो मिनिङमा चाहिँ अलिकति त्यहाँनिर टाइपिङ मिस्टेक भएको रहेछ, सच्याइदिनु होला है। अब यो नोटिस गर्नुहोस् त, मैले भनिदिइसकेँ। यहाँनिर 입출금 भनेको के हो त भनेपछि डिपोजिट गर्ने र पैसा निकाल्ने भनेको हो के। सप्ताहमा पनि पैसा यदि डिपोजिट गर्न चाहनुभयो र निकाल्न चाहनुभयो भने चाहिँ चाहने विचार गर्नुभएको छ, चाहनुहुन्छ भनेर भन्छ। 우체국은 주말에 문을 닫습니다. हुला कार्यालय चाहिँ सप्ताहन्तमा 문을 닫습니다, ढोका बन्द हुन्छ भनेकै अफिस बन्द हुन्छ, कार्यालय बन्द हुन्छ, खुल्दैन भन्नु खोजेको हो। 그러니까 우체국 ATM을 이용해 보세요. तर पनि के त हुला कार्यालयको एटिएम चाहिँ प्रयोग गर्नुहोस् भनेर भन्छ। 매일 오전 7시부터 오후 11시 30분까지 이용할 수 있습니다. प्रत्येक दिन बिहान 7 बजेदेखि दिउँसोको कति 11 बजेर 30 मिनटसम्ममा चाहिँ यो एटिएम चाहिँ प्रयोग गर्न सकिँदो रहेछ है। त्यति कुरा चाहिँ जानकारी दियो यो इक्कीबाट। अनि त्यसपछि यो यहाँ पनि के के लेखेको छ हेर्नु त। 우체국 भन्छ, अनि 우편 업무 시간 평일, हुलाकको समय भनेको के ओपनिङ समय, हुलाकको कति बजेदेखि कति बजे खुल्ने हो त 평일मा 오전 9시부터 오후 6시까지। अनि सँगसँगै बैंकको यहाँनिर 우체국 예금, 우체국 보험 भनेर भन्छ। बैंकको डिपोजिट गर्ने समय चाहिँ 금융 업무 시간, वित्तीय समय होइन, वित्तीय कारोबार गर्ने समय चाहिँ 평일 오전 9시부터 4시 30분까지। यताको कुरा नै त्यहाँनिर नोटिस जस्तोमा दिएको छ। ल, 그러면 이제 내가 질문해 볼 테니까 여러분 마이크 좀 켜시고 대답해 주시면 됩니다. 우체국은 어떤 서비스가 있어요? कस्तो प्रकारको सेवा छ अरे? माथिको हरफ हेरेर भन्नु त। हुला कार्यालयमा कस्तो कस्तो सेवा सुविधा छ भनेर भन्छ, ल भन्नु त।
우체국에서는 편지나 소포 등 우편 서비스, 예금, 송금 등 은행 업무를 함께 서비스를 있어요.
अथवा यसरी यहीमा पनि 함께 할 수 있습니다 अथवा 함께 볼 수 있습니다 पनि भन्न सकिन्छ है। 볼 수 있습니다. यो पनि मिल्छ। 2 नम्बरमा हेर्नु त, 우편 업무 시간과 은행 업무 시간은 어떻게 달라요? कसरी फरक छ अरे, के के छ भन्नु न। 우편 업무 시간
우편 업무 시간은 9시부터 6시까지입니다. 은행 업무 시간은 9시부터 4시 30분까지입니다.
ल, यसलाई यसरी भन्नुहोस् है। 우편 업무 시간은 오전 9시부터 오후 6시까지이고 हैन भएर के भन्छ अनि त्यसपछि 은행 업무 시간은 오전 9시부터 오후 4시 30분까지 입니다 है, 입니다 भनेर यसो खुसुल सियममा यसरी मजाले 좀 소리 크게 정확하게 대답해 주시면 됩니다. त्यसपछि 3번मा के छ त? 주말에 돈을 찾으려고 해요. 어떻게 해야 돼요? विकेन्डमा चाहिँ पैसा मैले चाहिँ झिक्ने विचार गरेँ, कसो चाहिँ गर्नुपर्छ ल?
우체국 ATM을 이용하면 됩니까?
됩니다. 됩니다.
तपाईँहरू बोल्ने चाहिँ बानी गर्नुहोस् कि, किन बोल्नु हुँदैन? तपाईँहरू सुतिसक्नुभयो, निदाउनु भयो।
주말에 돈을 찾으려고 했는데 우체국 ATM을 이용할 수 있습니다.
यसरी भन्नुपर्छ है, सुन्नुहोस् त। 주말에 돈을 찾으려고 해요. 어떻게 해야 돼요? भनेर यसरी प्रश्न सोध्यो भने 주말에 돈을 찾으려면, 려면 우려면 लगाउने के, यदि सप्ताहन्तमा पैसा झिक्नु पर्यो भने के गर्नु पर्यो त?
우체국
우체국 ATM을 이용해야 합니다.
됩니다.
이용해야
해요.
합니다 है। त्यो हेयो चाहिँ नभन्ने, त्यो चाहिँ के हो त भनेपछि आयो अयोको यो सामान्य औपचारिक रूपमा बोलिने हो है। औपचारिक भन्दा पनि अनौपचारिक रूपमा।
이용할 수 있습니다 पनि हुन्छ।
이용할 수 있습니다 पनि हुन्छ है। 이용할 수 있습니다 प्रयोग गर्न सकिन्छ भन्ने पनि भन्न सकियो। ल,
이용하면 됩니다.
이용하면 됩니다. आज त अन्तिममा अनिताको गीत सुन्नुपर्छ है। चौबन्दीमा भन्ने मैले गीत बिर्सेको छैन नि। अब 2 नम्बरमा हेर्नुहोस् त, 누구에게 택배를 보내려고 해요? 택배 신청서를 써보세요 भन्छ। कसलाई चाहिँ तपाईँले 택배 भनेको कुरियर हो भनेर मैले तपाईँलाई सुरुमा भनेको छु है। कुरियर अथवा डेलिभरीको माध्यमबाट केही सामान पठाउनुलाई के भन्छ त? 택배 हैन। 택배를 보내려고 해요। कसलाई चाहिँ तपाईँले कुरियर गर्न चाहनु भएको हो? 택배 신청서를 써보세요। सुदाबाट स भएको है, यो उ भन्ने फुल्क्युसी भएको कारणले कुरियरको निवेदन पत्र चाहिँ लेखिहेर्नुहोस् अथवा लेख्नुहोस् भन्न खोजेको। सजिलो छ। अब यो नर्मली यहाँनिर 보내는 분 पठाउने मान्छेको 성명 नाम लेख्ने, मोबाइल नम्बर अनि 주소 लेख्ने है। यता पनि सेम है, 받는 분 प्राप्त गर्ने मान्छेको नाम के हो, मोबाइल फोन नम्बर के हो, एड्रेस के हो लेख्यो, सकियो। अब यहाँनिरको केही थानाजाङहरू हेर्छौँ है हामी। 우편 업무 भनेको के हुन्छ ल भन्नु त?
हुलाकको काम।
हुलाकको काम है, हुलाकको काम। 은행 업무 भनेको
ब्याङ्क।
ब्याङ्कको काम, ब्याङ्कको कारोबार।
ब्याङ्क कारोबार।
금융 भनेको के हुन्छ?
वित्तीय।
वित्तीय है, फाइनेन्सियल के। 예금 भनेको?
예금 भनेको बचत।
बचत। 예금 하다 भनेको डिपोजिट गर्नु, बचत गर्नु भन्ने होइन, बचत। 보험 भनेको त?
बिमा।
बिमा। 업무 시간 भनेको?
कामको समय।
कामको समय।
업무 भनेको काम भइहाल्यो, 시간 भनेको समय। 내용물 भनेको के होला नि?
विषयवस्तु।
वस्तु, विषय।
विषयवस्तु भन्ने पनि हुन्छ, नत्र पनि यो यसो यो हेर्दाखेरि अब 택배 पठाउँदै हुनुहुन्छ नि, त्यो भित्र भएको सामान के है, त्यो विषयवस्तु सम्बन्धी सामान। 물 भनेको 물품 है, त्यहाँनिर के चाहिँ सामान छ त भन्ने कुरा, त्यो कुरा चाहिँ खुलाएर लेख्ने हुन्छ नि। जस्तो हेर्नु त, यहाँनिर तपाईँले 택배 गर्दै हुनुहुन्छ, अब यो 내용물 भनेको जस्तो तपाईँले भित्र के के पठाउनु भएको छ त, जस्तो सरी होला होइन, कागजात होला, अरू के के छ त्यही कुरा लेख्नेलाई त्यसलाई भन्छ 내용물 भन्छ। 내용 भनेको विषय भएन, 물 भनेको मूल, सामानको विवरण, त्यसरी भन्दा हुन्छ है। ल, अब हामी 문화와 정보 पढ्छौँ, संस्कृति र जानकारी। आजको यो 문화와 정보 13과मा चाहिँ के छ त भनेपछि 한국의 주소, कोरियाको 주소 भनेको ठेगाना होइन, एड्रेस। कसरी कोरियामा एड्रेस लेखिन्छ भनेर यहाँनिर छ है। एकजनालाई रिडिङ गर्न लगाउनु पर्ने भयो। नारायण सर आउनु त, नारायण। ठिक छ, त्यसो भने शान्तिलाई नै बोलाउँ होला। शान्ति म्याम आउनु त तपाईँ, अब हामी लेट चाहिँ गर्नुहुन्न।
हजुर सर।
ल, अब तपाईँले यो सुरुदेखि अन्तिमसम्म पढिदिनुहोस् त, एकचोटि सरर पढिदिनु त।
한국은 도로명 주소를 사용합니다. 도로명 주소는 도로 이름과 건물 번호로 표기합니다. 한국의 주소를 쓸 때는 도시 이름, 도로명과 건물 번호처럼 큰 장소에서 작은 장소의 순서로 씁니다. 예를 들어 서울 출입국 외국인청의 주소는 서울 특별시 양천구 목동동로 151 서울 출입국 외국인청입니다.
네, 아주 잘했어요. ल, अब कोरियाको यो एड्रेस चाहिँ कसरी लेखिन्छ, के छ त्यो सम्बन्धी दिएको छ। अब हामी हेर्छौँ है। ल, के छ त बुझिहालौँ। 한국은 도로명 주소를 사용합니다 भनेर भन्छ। कोरियाले चाहिँ यो एड्रेस चाहिँ 도로명 भनेको के हो त? बाटोको नाम होइन, गल्लीको नाम, सडकको नाम, त्यो चाहिँ प्रयोग गरेर एड्रेस चाहिँ प्रयोग गर्छ भनेर भन्छ कि। 도로명 주소는 도로 이름과 건물 번호로 표기합니다 भन्छ। 도로명 भन्छ बाटो अथवा सडकको नाम भन्नाले एड्रेसमा चाहिँ के त 도로 이름, त्यो बाटो अथवा गल्लीको नाम के हो, अथवा 건물 번호 भन्छ भवनको नम्बर कति नम्बर हो त त्यो भवनको 표기합니다, त्यो कुरा चाहिँ उल्लेख गरिन्छ भन्ने कुरा चाहिँ भयो। जस्तो 한국의 주소를 쓸 때는 कोरियाको ठेगाना लेख्ने बेलामा चाहिँ अथवा लेख्दाखेरि चाहिँ के लेखिन्छ त भनेपछि 도시 이름, सुरुमा चाहिँ सहरको नाम लेखिँदो रहेछ। हेर्नु त, 도시 이름, त्यसपछि 도로명과 건물 번호, त्यसपछि सडकको नाम, त्यसपछि भवन नम्बर छरम। जस्तै यहाँनिरको इम्पोर्टेन्ट कुरा छ है, यो कुरा अलिकति नोट गर्नु त। सरी, 큰 장소에서 작은 장소의 순서를 씁니다. कोरियाको एड्रेस लेख्दाखेरि ठुलो ठाउँबाट सानो ठाउँको 순서 भनेको क्रम अनुसार लेखिन्छ कि है। पहिले चाहिँ ठुलो ठाउँको नाम लेख्ने, त्यसपछि सानो सानो गर्दै त्यसरी क्रमको नाम लेखिन्छ, क्रम अनुसार नाम लेखिन्छ भन्छ। जस्तो 예를 들어 भनेको उदाहरणका लागि कसरी त भनेपछि यहाँनिर उदाहरण दिएको छ है। जस्तो 서울 출입국 외국인청 भनेको चाहिँ सौल इमिग्रेसन कार्यालय, सौल अध्यागमन कार्यालयको एड्रेस चाहिँ के हो त भनेपछि 서울 특별시 양천구 목동동로 150 서울 출입국 외국인청입니다 भनेर भन्छ। अब यहाँनिर के छ त भने चाहिँ सबैभन्दा पहिले 큰 장소 ठुलो ठाउँ भन्ने बित्तिकै हेर्नु त 서울 특별시 서울 विशेष सहर भन्ने चाहिँ हुन्छ। सबैभन्दा पहिले के भयो त 서울 특별시 यो ठुलो भयो है। अनि त्यसपछि 양천구 목동로 यो चाहिँ सडकको नाम है, त्यहाँ भएको त्यो सडकको नाम हो यो चाहिँ 양천구 목동로 यो सडकको नाम। अनि यो 151 भनेको 건물 번호 के भवनको नम्बर हो। यसरी सबभन्दा पहिले सौल महानगरपालिका भने जस्तो के 서울 특별시, 서울 भयो, 특별 भनेको विशेष, 시 भनेको सहर, सौल विशेष सहर अथवा महानगरपालिका भनेर बुझ्दा पनि भयो। पहिले चाहिँ यसरी ठुलो कुरालाई लेख्ने, त्योभन्दा अलिकति सानो कुरा के त 도로명 सडकको नाम लेख्ने, त्यसपछि अझ सानो कुरा भवनको नाम 건물 번호 लेखेर यसरी चाहिँ एड्रेस लेखिन्छ। यो 서울 특별시 양천구 목동동로 151 भनेको 서울 출입국 외국인청입니다 भन्छ। सौल अध्यागमन कार्यालयको के हो त फोन नम्बर चाहिँ हो। ल 여러분 이해하셨죠? बुझ्नुभयो कि बुझ्नु भएन भन्नु त? एड्रेसको कोरियामा कसरी लेखिँदो रहेछ भनेर बुझ्नुभयो?
बुझ्यो सर।
ल, सबैभन्दा पहिले ठुलो क्रमबाट सानो क्रममा लेखिँदो रहेछ त्यो कुरा भनेको छ है। 큰 장소에서 작은 장소의 순서로 अथवा 순서대로 씁니다. 예를 들면 서울특별시 양천구 목동동로 151 भनेर यो इक्जाम्पल दिएको छ। अब केही प्रश्नहरू छ, तपाईँहरूले चाहिँ जाने पनि नजाने पनि बोल्ने चाहिँ अभ्यास गर्नुहोस् है। अहिले ट्राई गर्नु भने पछि खुसुल सिएम दिँदाखेरि धेरै सहज हुन्छ। म त किन बोल्नु, यो त सामान्य कुरा हो जस्तो लाग्छ, तर त्यही सामान्य कुरालाई नबोल्दाखेरि पछि ठुलो कुरा पनि आउँदैन कि।
सामान्य भएर होइन सर, नआएर।
ए नआएर पो हो?
हजुर।
म त सजिलो छ किन बोल्नु, साथीले बोल्छ भनेर पो हो कि बोल्नु हुँदैन भनेर सोचेको नि। ल, 삼천리도 한 걸음부터 시작한다 भनेर यो एउटा उखान टुक्का जस्तो छ कि हजार कोस हजार माइलको यात्रा पनि एक कदमबाट सुरु हुन्छ अरे कि। त्यसैले सानो सानो कुराबाट हामीले स्टार्टिङ गऱ्यो भने अनि के हुन्छ त, राम्रो हुन्छ। ल, 1번मा के छ त भनेपछि 한국의 도로명 주소는 무엇으로 표기해요?
도로 이름과
한국의 도로명 주소는
한국의 도로명 주소는
표기합니다.
도로 이름과 건물 번호로
도로 이름과 건물 번호로 표기합니다.
건물 번호로
네, 한국의 도로명 주소는 도로 이름과 건물 번호로 표기합니다. होइन?
표기합니다.
त्यसपछि 2 नम्बरमा के छ त? 한국의 주소를 쓰는 순서는 무엇이에요?
한국의 주소를 쓰는 순서를
큰
한국의 주소를 쓰는 때
장소의
한국의 주소를
한국의 주소를 쓰는 때 도시 이름
장소에서
왜 아니 이거 군 장소에서 작은 장소의 순서로 씁니다.
장소에
हेर्नु त, 한국의 주소를 쓰는 순서는 큰 장소에서 작은 장소의 순서로 씁니다. है?
씁니다.
ल, अथवा यसलाई यसरी पनि भन्न सक्यो क्या, 한국의 주소를 쓰는 순서는 무엇이요 भनेपछि 한국의 주소를 쓰는 법은 큰 장소에서 작은 장소의 순서로 씁니다. अथवा 순서대로 씁니다 भनेर भन्न सक्यो है। ठुलो ठाउँबाट, ठुलो ठाउँदेखि सानो ठाउँको क्रम अनुसार त्यसरी लेखिन्छ। त्यसो भने 여러분 고향에서는 주소를 어떻게 써요?
우리 고향에서도 큰 장소에서 작은 장소의 순서로 써야 돼요.
नेपालमा कसरी लेख्छ भन्नु त, एउटा कसैको एड्रेस दिनु त। हाम्रो चाहिँ सानोदेखि ठुलो लेख्छ होला है।
몰라요. 잘 모르겠어요.
सानैबाट होला सर।
सानोबाट है। कोरियामा चाहिँ ठुलोदेखि सानो हो, नेपालमा चाहिँ 작은 장소부터 큰 순서로 씁니다 है। जस्तो पहिले तपाईँहरूले के लेख्नुहुन्छ, गाउँ अथवा टोलको नाम लेख्नुहुन्छ होइन, त्यसपछि वाडा लेख्नु होला, कुन वाडामा पर्छ, अथवा त्यसपछि कुन गाउँपालिकामा पर्छ लेख्नुहुन्छ। त्यो गाउँबाट पालिकाबाट गइसकेपछि तपाईँको कुन प्रदेशमा होइन, अथवा कुन जिल्ला, तपाईँको जिल्ला आउँछ होइन, जिल्लापछि प्रदेश आउला अथवा है, पहिले चाहिँ अञ्चल हुन्थ्यो, सरी प्रवेश पो भयो, प्रदेश, प्रोभिन्स, प्रदेश, त्यसपछि पो अन्त्यमा फेरि अन्तिममा देश चाहिँ नेपाल भनेर आउँछ नि त होइन। त्यसैले कोरियामा चाहिँ ठुलोदेखि सानो हुन्थ्यो भने यो ठुलो भन्दा पनि केही फरक परेन, तर सही एन्सर चाहिँ 우리 고향 네팔에서는 주소를 어떻게 써요 भनेपछि 우리 고향에서는 अथवा 우리 고향 네팔에서는 큰 장소부터 अथवा 큰 장소, ए सरी, 작은 장소에서 큰 장소 순서로 씁니다. सानोदेखि ठुलो लेखिन्छ है। यो याद गर्नु होला त। मेरो घर चाहिँ
यस्तो 우리 नेपाल에서 한국처럼 안 되더라도 네팔에는 작은 장소에서 큰 장소의 순서로 써야 합니다. 언제군.
होइन, यस्तो गर्नुहोस्, कुनै पनि ठाउँमा अब प्रयोगै गर्ने अवस्थामा चाहिँ त्यो थरादो यो एन तेन होइन, अरू ग्रामर प्रयोग गर्नुपर्छ। तर यहाँनिर चाहिँ कुरा स्ट्रेट फरवर्ड आइरहेछ कि के छ यो छ, जस्तो नाम के हो, राम हो भने जस्तै। अब यसमा धेरै घुमाएर कुरा गर्नुपर्ने आवश्यकै छैन है। तपाईँले त्यो भन्ने खोजिरहनु भएको छ, त्यो कति बेला प्रयोग गर्ने हो भनेपछि 한국의 주소 순서 그리고 고향의 주소 순서를 비교해 보세요. अब यहाँनिर कम्पेयर गर्नुहोस् भनेर भन्यो भने चाहिँ कोरियामा यस्तो भए तापनि नेपालमा यस्तो छ, 한국에 이렇게 있더라도 नेपाल에는 이렇게 이렇게 있어요. त्यति बेला चाहिँ भन्न सक्यो। अहिले त 여러분 고향에서는 주소를 어떻게 써요? कसरी लेखिन्छ भनेपछि डाइरेक्ट लेखिदिने। 우리 고향 네팔에서는 주소를 쓸 때 작은 장소에서 큰 장소로 순서대로 씁니다. 순서로 씁니다 भनेर सिधै त्यसरी चाहिँ भनिदिनु होला है। ल, ठिक छ। अब हामी यो लिसनिङलाई सुन्छौँ, त्यसपछि तलको 표현 어휘 확인 गर्छौँ अनि आजलाई यति नै गर्छौँ होला। ठिक छ।
발음 1. 다음을 듣고 따라 읽으세요.
1. 택배. 2. 우편번호. 3. 옷하고.
2. 다음을 듣고 연습해 보세요.
1. 친구한테 택배를 보내요. 2. 우편번호가 뭐예요? 3. EMS를 보내고 싶은데요.
안에 뭐가 들어있어요?
옷하고 화장품이요.
네, 이제 끝났습니다. हुन्छ, हेरौँ त कुन वर्डलाई कसरी उच्चारण गर्नुपर्दछ भनेर यहाँनिर त्यो कुराहरू पनि सिकाएको छ। 받침मा गदब आएर लगतै त्यसको माथि गदब सजाएको छ भने पछाडिको उच्चारण चाहिँ डबल हुन्छ। त्यसैको कारणले गर्दा थेकबे लेखेको छ भन्दाखेरि के भन्नु पर्यो त? थेकपे, थेकपे, थेकपे है। अनि उफ्यन बन हो नभनेर उफ्यन बनो है, बनो हको उच्चारण भएन। ओथागो नभनेर ओथागो है, ओथागो है, ओथागो भनेर यसरी चाहिँ उच्चारण गर्नुपर्छ। मैले अगाडि पनि तपाईँहरूलाई सम्झाएको थिएँ नि त होइन, ओथागो भनेर भन्ने। ल, 다음을 듣고 연습해보세요 भन्छ। 친구한테 택배를 보내요. 우편번호가 뭐예요? EMS를 보내고 싶은데요. 안에 뭐가 들어있어요? 옷하고 화장품이요 भनेर भन्छ। ल, यसलाई चाहिँ घरमा तपाईँहरूले एकचोटि फेरि लिसनिङ सुनेर फारमको त्यसपछि यसलाई तपाईँहरूले स्वयं आफै नै के गर्नुहोला त, उच्चारण गर्नुहोला। अब हामी करिब करिब अन्तिममा आइसकेको छौँ। आज हामीले यो सिपसाम ग्वामा सिकेको शब्दावलीलाई के गर्छौँ त, फेउन अहि 확인 अहिलेसम्म सिकेको शब्दावलीलाई चेक गर्ने गर्छौँ। अब सबैजनाले माइक खोलेर भन्नु त, 편지를 보내다 भनेको के हुन्छ ल भन्नु त?
चिठी पठाउनु।
चिठी पठाउनु।
चिठी पठाउनु।
चिठी पठाउनु। 택배를 보내다
कोरियर पठाउनु।
कुरियर गर्नु।
कुरियर गर्नु, कुरियर पठाउनु होइन, अथवा डेलिभरीदेखि सामान पठाउनु है।
कुरियर गर्नु।
अब सिधा कुरा के यो मिनिङै याद गर्नुपर्छ भन्ने छैन। मेरो थेक्पे आयो अथवा मैले थेक्पे गरेँ भनेपछि त्यो के गरेको त, डेलिभरीदेखि पठाएको हो नि होइन, त्यही कुरा कुरियर गरेको। त्यसरी सम्झिँदा अझ के भयो त, व्यवहारिक नबिर्सिने भयो। सोफोरुल फोनेदा भनेको
पार्सल
पार्सल पठाउनु।
पठाउनु।
अनि थुङ्गी भनेको
दर्ता गरेको हुलाक कार्यालय।
दर्ता गरेको हुलाक है। ल, रजिस्टर डाक पनि भन्छ, डाक सेवा भनेको नि हुलाक सेवा भन्ने खोजेको हो। अनि खुक्चे थुक्कु उफ्यन भनेको
अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय
द्रुत सेवा।
द्रुत सेवा।
द्रुत हुलाक सेवा।
अन्तर्राष्ट्रिय द्रुत हुलाक सेवा होइन, उफ्यन भनेको हुलाक सेवा। अनि झुसो भनेको के हो?
ठेगाना।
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 उफ्योरुल फुचिदा
टिकट टाँस्नु।
टिकट टाँस्नु।
टिकट टाँस्नु।
हो, यसको उच्चारण चाहिँ फाछिममा द आएर लगतै माथि इ आएमा जी हुन्थ्यो भने थ आएर माथि इ आएमा फेरि छि उच्चारण गर्नुपर्छ है। फुछिदा, फुछिदा।
पुछिदा।
अनि 편지 봉투 भनेको
चिठीको खाम।
चिठीको खाम है, चिठी खाम।
खोल।
खोल खाम है। ल, सुरेकी फोङथु भन्यो प्लास्टिकको झोला भनेर पढिन्छ नि होइन? ल, खेजारुल खेसल हादा भनेको के हो?
खाता बनाउनु।
खाता बनाउनु।
खाता खोल्नु। अनि 통장을 만들다 भनेको
पासबुक
बनाउनु।
पासबुक बनाउनु।
पासबुक बनाउनु।
यो पनि खाता बनाउनु, पासबुक
खाता बनाउनु नि हो है। यदि तपाईँले कहिलेकाहीँ फिसु दानमाल सोध्यो, माथि खेजारुल खेसल हादा होला अनि तल थोङजाङुल मान्दुल्दा छ भने मिलाउन मिल्यो है। फिसु दानमाल उस्तै शब्दमा सिमिलर वर्ड्स। अनि 입금 하다 र 돈을 넣다 भनेको
डिपोजिट गर्नु, बचत गर्नु, डिपोजिट गर्नु।
अनि 출금 하다 र 돈을 찾다 भनेको
निकाल्नु, पैसा।
निकाल्नु।
पैसा निकाल्नु।
अनि 돈을 바꾸다 र 환전 하다 भनेको
सटही गर्नु।
ओके। त्यसपछि 현금 자동 인출기를 이용하다 भनेको
एटिएम प्रयोग गर्नु।
एटिएम मेसिन
मैले भनेको कतिको याद गर्नु भएर चाहिँ यसो हल्का चेक गरौँ है।
प्रयोग गर्नु।
현금 भनेको के भन्छ, के हुन्छ?
नगद।
नगद।
자동 भनेको
स्वचालित।
인출기 भनेको
निकाल्नु।
निकाल्नु, राख्नु।
यो गी भनेको
मेसिन।
मेसिन।
मेसिन है, मेसिन, 기계, 기계 है, मेसिन, 기계, मेसिन। अनि 신용카드,
credit card.
Card.
체크카드,
Debit card.
यसलाई डेबिट कार्ड पनि भन्न मिल्यो होइन, अनि चेक कार्ड पनि भन्न मिल्यो, सिएचइसिके चेक कार्ड है।
बनाउनु।
अनि 공과금을 납부하다 भनेको
बिल तिर्नु।
बिल तिर्नु है।
सरकारी बिल तिर्नु।
सरकारी बिल तिर्नु है, जस्तो पानीको बिल, बिजुलीको बिल होइन, ग्यासको बिल, त्यसलाई भन्छ 공과금을 납부하다। 돈을 보내다 송금하다 भनेको
रेमिटेन्स गर्नु।
रेमिटेन्स।
रेमिटेन्स गर्नु।
अनि
रेमिटेन्स।
हुलाकको काम।
हुलाकको काम।
त्यसपछि 은행 업무,
ब्याङ्कको काम।
काम।
अनि 금융,
वित्तीय।
वित्तीय।
예금하다,
बचत गर्नु, जम्मा गर्नु, बचत गर्नु।
예금하다, 입금하다 भनेको पनि फेरि डिपोजिट गर्नु है। यही 입금बाट नै अगाडि 입출금 आएको थियो नि होइन? 입출금 भनेको 입बाट 입금하다 deposit गर्नु, 출बाट 출금하다 पैसा निकाल्नु, यो गुम भनेको रकम है। जस्तो तपाईँको तलब स्यालेरीलाई के भन्छ त इमगुम भन्छ नि होइन, इमगुम है। त्यसैले यो गुम भनेको रकम अथवा पैसा भयो। 입금 하다 출금 하다, यसैलाई के भन्छ त 입출금 भनेको पैसा चाहिँ डिपोजिट गर्ने, निकाल्ने। 돈을 입출금 하기 위해서는 현금 인출기를 이용해야 합니다. है, ल ठिक छ। त्यसपछि 보험,
बिमा।
बिमा।
업무 시간,
कामको समय।
कामको समय।
내용물,
भित्रको सामान, विषयवस्तु भित्रको सामान।
सामान विवरण।
बिमा मध्येको मैले एउटा प्रश्न तपाईँलाई सोध्न लाग्यो। कोरियामा सादे फोम अथवा साहे फोम चारवटा बिमा छन्, यो के के बिमा हो भन्नु त?
고용 보험, 건강 보험, 국민연금 보험, 산재 보험.
건강 보험,
अलिकति पेपरमा लेखौँ, यहाँनिर अटेन। ल, 한국의 4대
보험.
보험। ल बिस्तारै भन्नु त सुरुमा।
고용 보험,
고용 보험,
건강 보험,
건강 보험। त्यसपछि
국민연금 보험,
लेख्दाखेरि खुकमिन, उच्चारण गर्दाखेरि खुङमिन भन्नुपर्छ है।
국민
खुङमिन यनगुम
보험,
보험। त्यसपछि
산해 보험,
छोटोमा चाहिँ सान्जे भन्यो होइन, यसलाई चाहिँ यसरी लेखेको हुन्छ, सानप छे 보상보험. ल, यो चाहिँ चारवटा बिमा है।
산업재해 보상보험,
고용보험 भनेको रोजगार बिमा, 건강보험 भनेको स्वास्थ्य बिमा, 국민연금보험 राष्ट्रिय पेन्सन बिमा हैन, 산업재해 보상보험, 산업 भनेको औद्योगिकलाई भन्छ कि उद्योग, 재해 भनेको दुर्घटना,
स्वास्थ्य बिमा, राष्ट्रिय पेन्सन बिमा, सानप,
दुर्घटना।
दुर्घटना,
보상 भनेको क्षतिपूर्ति गर्ने है, 보험 भनेको बिमा। अब यसैलाई नै यहाँबाट आएको सानपबाट सान अनि छेको जे आएर सान्जे 보험 पनि भनिन्छ है। यसरी चाहिँ यो चाहिँ के हो त चार प्रकारको बिमा। 한국의 사대 보험 पनि भन्छ, 사회 보험 पनि भन्छ, चार प्रकारको 사회 보험 पनि भन्छ। यो हामी 한국 문화मा पढ्छौँ है, उताको 사전평가 तयारी कक्षामा।
हाम्रो नेपालको कुन कुन बिमा गर्छ यहाँ चाहिँ अहिले?
यो चाहिँ अनिवार्य रूपमा गर्ने हो। यो सान्जे फोम पनि गरिदिएकै हुन्छ, अनि यो खनगाङ फोम पनि हुन्छ, खोयङ पनि हुन्छ। यो चाहिँ छैन, नेपाललाई चाहिँ त्यो छैन, अन्य देशको चाहिँ हुन्छ।
खुमिन चाहिँ हुँदैन?
नेपालको चाहिँ अब त्यो हाम्रो के भन्छ सरकार पक्षबाट नि अलिकति सायद त्यो नेपालमा त्यो सिस्टम नभएर पनि हो कि, यो चाहिँ छैन है हाम्रो। ल, आजलाई क्लास हामी यति नै गर्छौँ। के छ अन्तिममा हाम्रो अनिताले गीत सुनाउनुहुन्छ त, के छ अवस्था?
सुनाउँ न एकचोटि।
यसो रिफ्रेस गरेर सुतौँ न, दिन नै राम्रो हुन्छ कि।
हुँदैन सर।
ल, किन बिजी हुनुहुन्छ, सुनाउनु नमिल्ने हो?
होइन, गीतै आउँदैन।
अस्ति त कति मिठो सुनाउनु भएको थियो नि।
हाम्रो उता मेल साथीले सुनाउनुहुन्छ नि।
ल ल, हुन्छ हुन्छ। तपाईँको साथी कुन हुन्छ ल भन्नु त?
मेल साथी उहाँ हुनुहुन्थ्यो नि अस्ति गाना गाउनुहुने।
कुन साथी भन्नुभयो नाम?
मेल भन्नु केटा।
ए भीम सर?
हजुर।
उहाँ त हुनुहुन्न क्लासमा।
ए
के हो भीम स्पन्दन भन्ने उहाँ नै हो र? उहाँ त होइन होला, होइन हुनुहुन्न। त्यसो भए ठिक छ। अब अनिताले पनि नसुनाउने भए त आजलाई क्लास यति नै गरौँ होला है।
हुन्छ सर।
ठिक छ। ओके, भोलि शनिबार चाहिँ तपाईँहरूको क्लास हुँदैन, लेभल 2 को क्लास चाहिँ हुँदैन, साजन फेङ्काको तयारी कक्षा चाहिँ हुन्छ। जो जो हाम्रो क्लासमा जोडिनु भएको छ उहाँहरू चाहिँ 8 बजेदेखि 10 बजेसम्म भोलि पनि यसै समयमा साजन फेङ्काको तयारी कक्षा चाहिँ हुन्छ। त्यो क्लासमा चाहिँ जोडिनु होला। दुई लेभलको चाहिँ हुँदैन है। ओके, 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 오늘의 수업을 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 감사합니다.
감사합니다, 선생님.
네, 내일 봐요.
네, 선생님.